ल साथीहरू नमस्कार, मैले देखाइरहेको छु पैसा फल्ने रुख। हेर्नुहोस्, यो रुखमा पैसा फल्छ। तराईदेखि लिएर पहाडको हिउँ नपर्ने ठाउँसम्म 1800 मिटरसम्मको हाइटमा फल्ने, एकदमै राम्रो, त्यति धेरै मेहनत पनि गर्नुपर्ने, छिट्टै सजिलै फलाउन सकिने एभोकाडोको बोट हो यो साथीहरू। एभोकाडोको बिरुवा 100 रुपियाँ कोटा ल आयो साथीहरू, सस्तो होलसेलमा 100 रुपियाँ कोटा, आफैले बनाएको एकदमै राम्रो छिप्पिएको बोटबाट, हेर्नु छिप्पिएको दानाबाट बनाएको। यो पुस महिनामा यो दाना टिपेर बनाएको, छिप्पिएको, जति छिप्पिएको दानाको बिरुवा बनाउन सक्यो त्यति राम्रो हुन्छ साथीहरू। कलिलो नछिप्पिएको बिरुवाको दानाको बिरुवा बनायो भने त्यति राम्रो हुँदैन। हेर्नुहोस्, लामो लामो खालको र डल्लो डल्लो खालको दुई खालको मिक्स छ यहाँ। धनकुटाको सिड हो, धनकुटाबाट ल्याएको। एउटा बिरुवालाई मात्र 100 रुपियाँ। हेर्नुहोस्, 50वटासम्म अर्डर गरेमा अल नेपाल डेलिभरी गरिन्छ। डेलिभरी भाडा चाहिँ तपाईँहरूको लाग्छ। यसलाई लगेर 2 फिट गहिरो खाडल खनेर अनि 2 फिटको चौडाइ र लम्बाइको खाडल खनेर मल र माटो मजाले 30% जति गाईबस्तुको पाकेको मल अनि त्यसपछि 70% जति माटो घोलेर त्यो खाडलमा पुरेर अनि यो लगेर, यो बिरुवा लगेर टक्कसँगले यो प्लास्टिक मजाले फुत्त निकालेर रोपेपछि यो 4 वर्षमै फल्छ। तराईदेखि पहाडको 1800 मिटरसम्म फलाउन सकिन्छ। यो एभोकाडो बहुगुण सम्पन्न हो साथीहरू। यसलाई अहिले नेपालमा मात्र होइन, विश्वमा पनि यसको पिज्जादेखि लिएर यसको मोमोदेखि लिएर के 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 दुनियाँ दुनियाँ सबै बनाउँछ। नेपालमा पनि एभो क्याफेहरू भन्ने, एभोकाडोको क्याफेहरू भन्ने विभिन्न क्याफेहरू अहिले रेस्टुरेन्टहरू खुलिसकेको छ। यसको बजार अथाह छ। नभएको पनि 100 रुपियाँ केजीसम्म पनि बिक्री गर्न सकिन्छ। 100 रुपियाँ केजी नै भए पनि बिक्री गर्न सकियो भने एउटै रुखमा 100-200 केजीभन्दा बढी फल्छ है साथीहरू। एक रोपनीमा 15देखि 20वटा बिरुवा रोप्न सकिन्छ। कम्तीमा पनि 8 मिटरको दूरीमा यो बिरुवा रोप्नुपर्छ। अनि रोपेको 4-5 फिट अग्लो भइसकेपछि यसरी मुन्टा फालिदिनुपर्छ। यसरी चुटाएर फालिसकेपछि यहाँबाट हाँगा आउँछ, नडराई फाल्नुपर्छ, माया नलागी। यहाँबाट दुईवटा हाँगा आयो भने धेरै राम्रो, अनि तिनवटा हाँगा आयो भने झन् राम्रो। जति धेरै हाँगा बढाउँदै गयो अनि होचो बनाउँदै जानुपर्छ। अथाह रुख ठुलो अग्लो बनाउनु हुँदैन, यस्तै यस्तै होचो बनाउँदै जानुपर्छ। मुनिदेखि नै यसरी हेर्नुहोस्, यसरी नै काटेर सानैमा काटिदिएर यी अम्बाको हेर्नुहोस्, यो मुनिबाट काट्यो नि, अनि यहाँबाटै हाँगा गयो नि। जति यसरी हाँगा फिजाएर टक्कसँगले छोड्यो त्यति राम्रो माथि, अनि होचैबाट फल्छ, सानैबाट फल्छ। अनि यसरी नै अनि एभोकाडो पनि यसरी नै फल्छ। अनि यसरी टिपेर खाने हो, जति होचो बनायो त्यति, अनि कटिङ गऱ्यो त्यति होचो हुन्छ। अनि टिपेर यसरी टक्क हातैले हेर्दै यसरी टिपेर, यो चाहिँ अम्बा हो है, एभोकाडो होइन। यसरी उदाहरण दिएको मैले। यसरी टिपेर खाने बनाउनुपर्छ, टिपेर झार्ने बनाउनुपर्छ, अनि धेरै राम्रो हुन्छ। अनि कटिङ जति धेरै गर्यो त्यति राम्रो, होचो बोट बनाउनुपर्छ। अथाह ठुल्ठुलो रुख बनायो भने फाइदा हुँदैन। बिरुवा चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। एभोकाडो मात्र 100 रुपियाँ। त्यो सँगै तपाईँहरूलाई चाहिए जति फलफुलको बिरुवा, के चाहिन्छ तपाईँलाई फलफुलको बिरुवा होइन, चाहिए जति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पाइने सम्पूर्ण प्रकारको फलफुलको बिरुवा तपाईँहरूलाई म उपलब्ध गराउँछु। हेर्नुहोस्, एउटा नयाँ टिप्स म तपाईँलाई दिन्छु। यो ड्रागन फ्रुट हो। ड्रागन फ्रुट मान्छेको के भयो भन्छ, फुलेन, फुल त फुल्यो तर दाना लागेन भन्छ। फुलिसकेपछि ड्रागन फ्रुटको दाना अनिवार्य लाग्छ। तर कसरी लगाउनु पर्यो, पानी परेको बेलामा चाहिँ, धेरै पानी परेको बेलामा चाहिँ यहाँ बिहान मौरी आउनु भ्याउँदैन होइन, मौरी आउनु भ्याउँदैन, मौरीहरू फुलहरू यो रस खान आउनु भ्याउँदैन। अब नभ्याएपछि यो पोथी फुल हो, हेर्नु साथीहरू, यो छ नि, यो पोथी हो, यो मसिनो मसिनो भाले हो। अब यसको मसिनो मसिनो यसो गर्दाखेरि यस्तो आउँछ कर्ण, यसलाई यसरी छुवाइदिनुपर्छ। भाले र पोथीको त मिलन गराउनु पर्यो। अब मौरीहरूले पुतलीहरूले मिलन गराउँदैन, पानी परेको बेलामा यिनीहरू आउँदैन, अनि हामीलाई यसरी हातले गराइदिनुपर्छ। यसरी गराइदिएपछि यो भाले पोथी मिलन भयो, अनि त्यसपछि मात्र दाना लाग्छ, होइन भने तपाईँको दाना लाग्दैन है। नत्र फुलिसकेपछि ड्रागन फ्रुटको दाना लाग्छ नै लाग्छ, सानो होस् ठुलो लाग्छ नै लाग्छ, तर परागसेचन यसरी क्रस गराउनुपर्छ, भाले र पोथीको मिलन गराउनुपर्छ साथीहरू, अनि हुन्छ। यहाँ कति फलेको थियो, 15-20 दाना खाइसक्यो होला। त्यति ठुलो दाना त हुँदैन, सानो सानो हुन्छ, धेरै बाक्लो फलेपछि सानो सानो हुन्छ। हेर्नुहोस् कति धेरै छ, खाइन्छ, खानुपर्छ आफूले फलाएपछि है। रक्तचन्दनदेखि लिएर मसँग श्रीखण्डदेखि लिएर जाइफलदेखि लिएर सबैको बिरुवा पाउँछ। लङ्गनदेखि लिएर यो हो रम्बुतानदेखि लिएर अनि त्यसपछि ल्वाङहरू आउँछ छ, बाह्र मसलादेखि लिएर अन्जिर, वाटर एप्पल, सबै प्रकारको बिरुवाहरू छ मसँग। चाहिएछ भने तपाईँहरूले मेरो नम्बर 9860874054 हो। ललितपुर जिल्ला गोदावरी नगरपालिका 1 दमाइटार भन्ने ठाउँमा मेरो नर्सरी छ। तपाईँहरूलाई म उपलब्ध गराउन सक्छु। यो पिकानट हो, हेर्नुहोस्, पिकानटदेखि लिएर म्याकाडामिया नट, आलमन्ड सबैको बिरुवा पाउँछ मसँग। यो आलमन्डको बिरुवा हेर्नुहोस्, यो क्यालिफोर्निया कागजी भन्ने आलमन्ड हो, एकदम राम्रो खालको। जति चिसो भयो त्यति राम्रो हुन्छ, चिसोमा फल्छ यो। चाइनिज ओखरहरू पनि छ, सबै प्रकारको बिरुवाहरू पाउँछ मसँग साथीहरू। चाहिन्छ भने कन्ट्याक्टमा रहौँ। यो म्याकाडामिया नट हो, हेर्नुहोस्, यो म्याकाडामिया नट हो। चाहिएमा कन्ट्याक्टमा रहनु होला, म पठाइदिई जान्छु बिरुवाहरू। यो चाइनिज ओखर हो, यो हेर्नुहोस्, एउटाको 500 रुपियाँ पर्छ, म्याकाडामिया नटको 150। मसँग काजु पनि छ साथीहरू यहीँ। यो हो काजुको बोट, हेर्नुहोस् कस्तो छ। एभोकाडो यता पनि छ, ठुल्ठुलो एभोकाडो पनि छ। हनी क्रिस्ट भन्ने स्याउ पनि छ। यस्तो छ साथीहरू। कुखुराको चल्ला पनि पाउँछ है साथीहरू मसँग। चेरी पनि पाउँछ, 1000 रुपियाँ एउटा चेरीको। हेर्नुहोस्, स्वर्णरेखा भन्ने आँप हो यो, दामी खालको आँप छ। यहाँ म देखाउँछु तपाईँहरूलाई मुन्तला फलेको, हेर्नुहोस्, मुन्तला यहाँ फलेको, पाकेपछि कप्प कप्प खाने हो। हेर्नुहोस्, यो हो अम्बा, ताइवान पिङ्क अम्बा हो यो। एभोकाडो हेर्नुहोस्, सबै प्रकारको। यसरी जरा निकाल्न सकिन्छ बिरुवाको, जरा निकालेर बिरुवा बनाउन सकिन्छ यसरी अम्बाको। ल यति भन्दै म बिदा हुन्छु। अरू अरू बिरुवाहरू चाहिए जति सबै प्रकारको सुन्तला, जापानी सुन्तलाहरूदेखि लिएर आँप, लिची सबै पाउँछ। यहाँ आँप हेर्नुहोस्, हनीड्यू भन्ने आँप, यो अम्रपाली भन्ने आँप, यसरी फलाउन सकिन्छ है साथीहरू। यो चाइनिज अम्बा छ। म यति भन्दै बिदा हुन्छु। अब म अर्को भिडियो लिएर आउनेछु। के भिडियो ल्याऊँ तपाईँहरू भन्नुहोला, त्यही भिडियो आउँछ। मेरो नर्सरी यस्तो तर यहाँ हेर्नु, ठुलो ठुलो दाना भइसक्यो, सानो भर्खर फुल्दैछ। यसलाई भन्छ बाह्रमासे कागती।